लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो, हिमाल चुली पानी भर्ने पहेरो। लाग्दछ मलाई रमाइलो, मेरै पाखा पखेरो,
धन्यवाद। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुलीमुखतिर पानी भर्ने पँधेरो। यो देशभक्ति गीतबाट हामीले कार्यक्रमलाई श्री गणेश गर्यौं। यसै क्रममा हो, यस संसार देख्नबाट वञ्चित भएका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ भनेर नवीन घिमिरेजी आउनुभएको छ। हाम्रो कार्यक्रमलाई श्री गणेश गर्नका निमित्त रु 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। नवीन घिमिरेजीलाई धेरै धेरै धन्यवाद। हजुर के कस्तो काम कार्यमा तल्लीन हुनुहुन्छ नवीनजी, हजुरका सम्पूर्ण कार्य सफल हुन् अनि तपाईँको सम्पूर्ण घर परिवारमा सुख, शान्ति, समृद्धि अनि सुस्वास्थ्य एवं दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। नवीनजीको जीवनमा दुःख, कष्ट, विघ्न, बाधा, नौ ग्रह कहिले पनि आइन परोस्। सोचेका आँटेका काम कार्यहरू सधैँ अगाडि बढ्दै जाउन्। अझ एउटा दुःख परेको व्यक्तिलाई सहयोग गरिदिनु भएको छ। हजुरको सहयोगको मूल्याङ्कन त्यो भगवान्ले गरून्, तर हाम्रा लागि भगवान तपाईँ हुनुहुन्छ। नवीन घिमिरेजी, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू पनि आइदिनुहोस्, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। आज दुःख परेरै हजुरहरूको माझमा आएका व्यक्ति हौँ हामी। आज दुःख नपरेको भए यसरी हामी हजुरहरूको घरदैलोमा आएर गीत गाउनु पर्दैन थियो होला। संसार देख्न सक्ने भइदिएको भए मैले अगाडि नै भने, हामी पनि देश विदेशमा बजार्थ्यो होला, ड्राइभर खलासी गर्थ्यो होला, गिट्टी कुट्थ्यो होला, डोको बोक्थ्यो होला, तर पनि जीवन जिउनको लागि यसै गरी गीत गाउन र हजुरहरूको माझमा आएर तपाईँहरूलाई दुःख दिन पर्दैन थियो होला। तर आज हामी बाध्य भयौँ, किनभने हाम्रो बाँच्ने आधार यो देशमा केही पनि रहेन। तर आज बाँच्ने आधार नभएपछि हजुरहरूको माझमा यसरी बाँच्ने आधार खोज्न आएका हौँ। आउनुहोस्, एकजना व्यक्ति आउनु भएको छ, तपाईँ पनि आउनुहोस्। धन सम्पत्ति भन्ने कुरा न त कसैले जन्मिँदा लिएर आयौँ, न कसैले जाँदा नै लिएर जान्छौँ। यो एउटा हाम्रो भरम मात्रै हो, लोभ हो, पाप हो। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देखेपछि लोभ लाग्छ, तर आज हामी दुःख परेरै यो हजुरहरूको माझमा आएको। आउनुहोस्, आज गर्नुभएको दान पुण्य अर्को जन्ममा पनि मिल्न सक्छ। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आज यो जन्ममा गरेको यही हो। कोही कसैलाई दुःख पर्दा गरेको सहारा भोलिका दिनमा अवश्य मिल्छ। आउनुहोस्, अरू पनि कोही हुनुहुन्छ हृदयमा थोरै भगवानको अंश भएका व्यक्तिहरू, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ जस्तो हजुरलाई लाग्छ, यिनलाई दुःख परेरै आएका हुन्, यिनलाई सहयोग गर्नुपर्छ जस्तो हजुरलाई लाग्छ, यिनलाई सहयोग गरेको खेर जाँदैन जस्तो हजुरलाई लाग्छ भने आउनुहोस्। हुन त सहयोग भन्ने कुरा भित्र मनैदेखि आउने हो। जसको आत्मामा भगवान हुन्छन् ऊ व्यक्तिले मात्रै हो सहयोग गर्ने भनेको। आदरणीय सहयोगी भनेर एकजना व्यक्ति आउनु भएको छ, आउनुहोस्। अब हामी धेरै बेर बस्दैनौँ। अब एउटा आफ्नै जीवनको कथा व्यथामा गीत राख्छौँ आधारित यो आँखा नदेख्दाको पीडा कस्तो हुन्छ यो गीतबाट सुनाउँछौँ। र कोही आउनुभयो, सहयोग गर्नुभयो, हामी बस्छौँ। आउनु भएन, सहयोग गर्नु भएन, हामी बुझ्छौँ, यहाँबाट हामी अगाडि बढ्छौँ। कोही हुनुहुन्छ भने आउनुहोस् भन्दै यो गीत।
दैव पनि मैमाथि खनियो, 10 वर्ष मै नदेख्ने बनियो चरी रुखमा, यो जीवन बित्ने भो सधैँ दुःखमा। मैमाथि खनियो, 10 वर्ष मै नदेख्ने बनियो चरी रुखमा, यो जीवन बित्ने भो सधैँ दुःखमा, हो यो जीवन बित्ने भो सधैँ दुःखमा। के के गर्ने यो मनमा सोचियो, हेर्ने नजर दैवले खोसिदियो चरी रुखमा, यो जीवन बित्ने भो सधैँ दुःखमा। यो मनमा सोचियो, हेर्ने नजर दैवले खोसिदियो चरी रुखमा, यो जीवन बित्ने भो सधैँ दुःखमा, हो यो जीवन बित्ने भो सधैँ दुःखमा।
क्रममा हुनुहुन्छ सविता नेपाल, 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। सवितालाई धेरै धेरै धन्यवाद। के कस्तो काम कार्यमा तल्लीन हुनुहुन्छ तपाईँ, पढ्दै लेख्दै हुनुहुन्छ भने पढाइ प्रगति र उज्जवल भविष्यको कामना। तपाईँलाई विद्याकी देवी सरस्वतीले सधैँ रक्षा गरून् अनि सविता नेपालको घर परिवारमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, जीवनमा दुःख कष्ट कहिले आइन परोस्। त्यसै तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सविता नेपाललाई। त्यसै गरी सानो नानी एलेक्सा कार्की 100 रुपियाँ सहयोग गर्नुभएको छ। एलेक्सा नानीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको पढाइ प्रगति र उज्जवल भविष्यको कामना। तपाईँका साना साना पाइलाहरू सगरमाथाका शिखरसम्म पुग्न सफल हुन् अनि एलेक्साको जीवनमा दुःख कष्ट विघ्न बाधा कहिले।